स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू क्षेत्रमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरेको बग्गी खानाबाट ट्राफिक प्रहरीले आफ्नो कार्य प्रारम्भ गरेको बेहोरा। सडक यातायात व्यवस्थापन तथा नियन्त्रणको क्षेत्रमा ट्राफिक प्रहरीले इतिहासमा पुर्याएका योगदान आज विमोचन हुने बनाउने प्रयासमा लागेको बेहोरा समेत यो अवसरमा जान्छ। पोखरेलज्यू समक्ष सादर अनुरोध गर्दछु।
ट्राफिक पुलिस मिरर 2024 विमोचन कार्यक्रमका प्रहरी कार्यालयको नेतृत्व गरिसक्नुभएका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व गरिसक्नुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सडक विभागका महानिरीक्षक रामहरि पोखरेलज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, यस कार्यालयमा नेतृत्व र कार्य यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुखज्यूहरू, यातायात व्यवसायी महासङ्घका ट्राफिक पुलिस मिरर प्रकाशन गर्ने हाम्रो।
धन्यवाद सचिव। कार्यक्रमका प्रमुख बरालज्यू, पूर्व लगायतका त्यसै गरी अर्को संस्था रहेको छ नाडा अटोमोबाइल। त्यसै गरी अर्को संस्था रहेको छ भाटभटेनी सुपर मार्केट। भाटभटेनी सुपर बीवाईडी मोटरको तर्फबाट, नेपालीको तर्फबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रालीका तर्फबाट प्रमुख प्रबन्धक
हामीले एकपटक गरेर सकिने काम होइनन्। यो ट्राफिक व्यवस्थापन त निरन्तर चलिरहने काम हो। हिजोका भन्दा आज जटिलताहरू थपिएका छन्। अघि नै हाम्रो यही हिसाबले भन्नुभयो, हाम्रा चाहिँ प्रविधिमा हामीले पर्याप्त लगानी गर्न सकेनौँ, पर्याप्त प्रयोग गर्न सकेनौँ। अहिले युग प्रविधिको युग छ। खास गरी हामी एआईसम्मको प्रविधिमा प्रयोग पुगिसकेका छौँ। यद्यपि अहिले पनि हामीले ट्राफिक व्यवस्थापन गर्ने क्रममा रोडहरूमा हाम्रा चाहिँ भनौँ न ट्राफिक कारवाही गर्दाखेरि रसिदै काटेर ट्राफिक कारवाही गरिरहेका छौँ। त्यहाँ प्रविधि कसरी जोड्ने हामी त्यसमा चिन्तित भइरहेका छौँ। भर्खरै मात्रै हामीले यो ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्ने भनेर नेपाल सरकारले नै एउटा निर्णय गरिदिएको छ। त्यो निर्णयमा काम गरिरहेका छौँ। त्यो निर्णय हामीले कार्यान्वयन गर्ने जुन हामीले तयारी गर्दै गर्दा हामीले कल्पना गरेको चाहिँ अब ट्राफिक क्षेत्रमा डिजिटल ट्रान्सफर्मेसन नै हो। हामी फुल्ली डिजिटलमय भएर एउटा ट्राफिक प्रहरी रोडमा उभिँदाखेरि ऊ डिजिटलमै हुन्छ, डिजिटलमै काम गर्छ, उसले चाहिँ रियल टाइममा आफ्ना इन्फर्मेसनहरू सेयरिङ गर्छ र रियल टाइममा कारबाहीहरू चाहिँ पब्लिकलाई अनुभूति गराउँछ। यो ढङ्गले हामीले काम गर्ने भनेर अगाडि बढिरहेका छौँ। चुनौतीहरू थुप्रै छन् हामीसँग। हामीसँग खास गरी 2049 सालमा बनेको यातायात क्षेत्रको ऐन छ, सङ्घीय ऐन। त्यो ऐन अपडेट भइदिँदाखेरि धेरै समस्याहरू समाधान हुन्छन्। त्यसका लागि हामीले पहल गरिरहेका छौँ। ऐनको ड्राफ्ट तयार भएको पनि लामै समय भयो, तर त्यो अगाडि बढ्न सकिरहेको छैन। समकालीन चुनौतीलाई सम्बोधन गर्न भनेर हामीले यातायात क्षेत्रका चाहिँ सबै समस्याहरूलाई चिरफार गर्दै एउटा प्रतिवेदन तयार गऱ्यौँ। त्यो प्रतिवेदन पनि हामीले हाम्रो मन्त्रालयमा बुझाएका छौँ। त्यो प्रतिवेदनमा बेस भएर हामीले अगाडि बढ्न सक्यौँ भने पनि समकालीन समस्याहरूमा धेरै सम्बोधन गर्न सक्छौँ र धेरै सुधारहरू गर्न सक्छौँ। हामीसँग काम गर्ने तीन तहका सरकारहरू छौँ हामी। स्थानीय तह छ, उसका पनि अधिकारहरू छन्। प्रदेश सरकारका त ऐनै बनेका छन्। प्रदेश सरकारले नै अहिले यातायात क्षेत्रको सम्पूर्ण भनौँ न खास गरी बागडोर लिएको छ। उसले सवारी दर्ता गर्छ, दर्ता गरेका सवारीलाई रुट पर्मिट दिन्छ, त्यसको रुटको अनुगमन गर्छ, भाडा दर निर्धारण गर्छ, गाडीको चाहिँ भनौँ सवारीको आयु निर्धारण गर्छ। थुप्रै तमाम कामहरू चाहिँ प्रदेश सरकारबाट भइरहेका छन्। झट्ट हेर्दा चाहिँ यो हिजो विगतमा सङ्घीय सरकारले गरेकोले यो सङ्घीय सरकारकै काम हो जस्तो देखिन्छ, तर यातायात क्षेत्रमा यी समग्र भनौँ न खास गरी यातायात क्षेत्रका मुख्य मुख्य गतिविधिहरू चाहिँ अहिले प्रदेश सरकारबाट हुन्छन्। त्यसबिचमा अर्को संरचना पनि हामीले एउटा थपेका छौँ, सहरी सार्वजनिक यातायात प्राधिकरण भनेर, त्यो पनि क्रियाशील भइरहेको छ। खास गरी मुख्यतः उपत्यका क्षेत्रमा त छुट्टै एउटा प्राधिकरण नै क्रियाशील भइरहेको छ। त्यसले यी तीन चारवटा निकायहरूका बिचमा समन्वय गरेर अगाडि बढ्न पनि केही चुनौतीहरू छन्। यद्यपि हामी अहिले यो पछिल्लो चरणमा खास गरी सङ्घीय सरकारकै चरणमा ऐन पनि अगाडि बढाउनुपर्छ, प्रविधिमा पनि जानुपर्छ, लाइसेन्सको समस्या पनि समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ। सायद हामीलाई सफलता मिल्छ होला, त्यसमा सबै आशावादी बनौँ। आज म धेरै कुराहरू गर्न चाहन्न। हाम्रो पुष्पराज सर हामी सँगै रहनुभयो, सँगै काम गऱ्यौँ र उहाँले चाहिँ अब मेरो जागिरको अन्तिम अन्तिम अवधि पनि हुन्छ, एउटा हामी काम गर्छौँ भने अगाडिदेखि नै हामीलाई पनि भनिराख्नु भएको थियो। यो मिरर तयार गर्नुभयो, असाध्यै खुसी लाग्छ। यसले हामीलाई यो ट्राफिक क्षेत्रमा भोलि व्यवस्थापन गर्नमा र यो भनौँ न जसले काम गर्नुभयो उहाँहरूको योगदानको कदर गर्नमा ठुलो मद्दत पुग्नेछ। यति कुराहरू राख्दै यो मिररका विमोचन कार्यक्रमको सफलताको कामना गर्दछु। हस्त।
छोटो समयमा ट्राफिक पुलिस मिरर निर्माणको परिकल्पना भएको हो। ट्राफिक प्रहरीको विकासक्रम, महत्त्वपूर्ण क्रियाकलाप, ज्ञान, सिप र अनुभवलाई हस्तान्तरण गरी महत्त्वपूर्ण स्रोतको रूपमा स्थापित गर्ने हेतुले विलम्ब नगरी यसको प्रकाशन गरिएको छ। ट्राफिक प्रहरीको विकासक्रम पश्चात तत्पश्चातका महत्त्वपूर्ण अभियान एवं क्रियाकलापहरूलाई तथ्यपरक बनाउँदै सडक व्यवस्थापनका मुख्य सरकारवाला निकायहरूको भूमिका, समन्वय र सहकार्यलाई थप प्रभावकारी हुने समेत यस मिररले मद्दत गर्ने अपेक्षा लिएका छौँ। मूलत यस ऐतिहासिक सङ्ग्रह ट्राफिक प्रहरीको इतिहास, वर्तमान र आगामी परिदृश्य बुझ्न र अध्ययन गर्न महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा स्थापित गर्ने हाम्रो प्रयासले सार्थकता पाउने विश्वास लिएका छौँ। यस प्रकाशनमा ट्राफिक प्रहरीको पोसाक परिवर्तन, घोडचढी प्रहरी, ट्राफिक बत्ती सञ्चालन, सडक सुरक्षा कार्यक्रमदेखि हालसम्म भएका गतिविधिहरूलाई समावेश गरिएको छ। औपचारिक रूपमा 2009 सालदेखि ट्राफिक पुलिस डिट्याचमेन्टको नामबाट ट्राफिक नियन्त्रण कार्यको सुरुवात भएको भए तापनि त्यस अगावै सवारी दर्ता, लाइसेन्स वितरणका कामहरू भएको देखिन्छ। वर्तमान अवस्थामा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन थुप्रै चुनौतीहरू नभएका होइनन्। उपत्यका केन्द्रित बसाइँसराई, सवारी साधनको चाप, साँघुरा र सीमित सडक सञ्जाल, पार्किङ पूर्वाधारको अभाव, प्रविधि मैत्री ट्राफिक व्यवस्थापनको अभाव लगायत थुप्रै चुनौतीहरूको सामना गर्दै सरकारवाला निकायसँग समेत समन्वय गरी सडक केन्द्रित सुधारका कार्यहरू, जनचेतना अभिवृद्धि र दुर्घटना न्यूनीकरणमा विशेष चासो र चिन्ताका साथ अनेकौँ प्रयास एवं क्रियाकलापहरू भएका छन्। उपत्यकामा वर्षेनी साना ठुला 10,000 बढी सडक दुर्घटनामा परी करिब 200ले अकालमा ज्यान गुमाउनु परेको छ भने 8,000 बढी घाइते तथा अङ्गभङ्ग भएका कारण ठुलो क्षति बेहोर्नु परेको दुःखद यथार्थ हाम्रा सामु छ। मादक पदार्थ सेवन गरेर तीव्र गतिमा सवारी चलाई हुने दुर्घटना न्यूनीकरणमा विगतदेखि भएका प्रयासहरूलाई थप कडाइ गरियो भने लागु पदार्थ सेवन गरी यात्रुवाहक सवारी चलाउने चालकहरूलाई केन्द्रित गरी विशेष चेकिङ अभियान समेत सुरु गरिएको यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र ट्राफिक व्यवस्थापन कार्य सम्भव नहुने हुँदा सम्पूर्ण सरकारवाला निकायहरूको समन्वय, सहकार्य एवं जिम्मेवारपूर्ण भूमिका निर्वाहले मात्र सडकमा सुरक्षा र ट्राफिक व्यवस्थापन सम्भव रहेको कुरा निवेदन गर्दै सबै पक्षको हातेमालो सहयोग एवं सकारात्मक सुझाव सल्लाहको अपेक्षा लिएका छौँ। आज विमोचन हुने ट्राफिक पुलिस मिररले ट्राफिक प्रहरीको विकासक्रम, योगदान लगायत समावेश गरिएका ऐतिहासिक अभिलेखहरू महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा जीवन्त रहने पूर्ण विश्वास व्यक्त गरेको छु। यद्यपि छोटो समयमा निर्माण गरिएको यस मिररमा थप समावेश गर्नुपर्ने र विभिन्न सुधार गर्नुपर्ने पक्षहरू धेरै हुन सक्ने भएकोले थप परिष्कृत गरी आगामी अङ्कहरू प्रकाशन हुने विश्वास समेत व्यक्त गर्न चाहन्छु। अन्तमा ट्राफिक पुलिस मिररको परिकल्पनालाई सार्थक बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारी र यसमा विशेष गरेर हाम्रो पूर्व एसएससी इन्द्र नेउपाने सरलाई पनि म सम्झन चाहन्छु र प्रकाशनमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई सभ्य, भव्य एवं उद्देश्यमूलक बनाउन गरिमामय उपस्थिति जनाई कार्यक्रमको शोभा बढाई दिनुभएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य।
अहिलेको 2081 सालसम्म आइपुग्दा यसले के के गर्यो भन्ने खालको एउटा लिखित दस्तावेज थिएन र त्यो दस्तावेजको रूपमा ट्राफिक मिरर 2024 आएको छ। यसले अवश्य पनि ट्राफिकको यसको चाहिँ विकास र विस्तारमा के के भएको छ भन्ने कुरा यसले छर्लङ्ग पारेको छ। यसका तस्बिरहरूले देखिन्छ, गाडी बोकेर ल्याउनेदेखि घोडाको व्यवस्थादेखि सबै। र यो ट्राफिक व्यवस्थापन गर्ने क्रममा यहाँ ट्राफिक प्रहरी कार्यालयकै रूपमा इन्चार्जका रूपमा रहेर विभिन्न तह तब्कामा यहाँहरू विभिन्न पदमा रहेर, यहाँको प्रमुखको पदमा रहेर र राष्ट्रको विभिन्न पदमा, सङ्गठनको विभिन्न पदमा रहेर जसरी योगदान गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, यसको लागि पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र पूर्वजहरूबाट, अग्रजहरूबाट जुन यो विकास र ट्राफिक व्यवस्थालाई गर्ने सुधार, नीतिगत सुधार, कानुनी सुधार गर्नका लागि यहाँहरूले जुन नीतिगत तहमा निर्णय पनि गर्नुभयो पूर्व महानिरीक्षकज्यूहरूले, त्यसै गरी पूर्व अतिरिक्त महानिरीक्षकज्यूहरूले, त्यसमा सशस्त्र प्रहरी, पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पनि यहाँ हुनुहुन्छ, ट्राफिक विज्ञकै रूपमा यहाँहरू सबै यहाँ हुनुहुन्छ। र हामी अहिले के हेर्छौँ भन्दा ट्राफिकको विज्ञता, ट्राफिक विज्ञ भनेर, सुरक्षा विज्ञ भनेर अहिले जसरी विभिन्न मिडियाहरूमा यहाँहरूको चाहिँ विचार आउँछ, त्यो विचारबाट लेसन लर्न गर्दै हाम्रा ट्राफिक प्रहरीहरूले हामी अगाडि खटिएको अवस्था पनि छ। यसको लागि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिलेको यो अवस्थासम्म पुर्याउनका लागि हाम्रा विभिन्न कार्यक्रममा हामीसँग सहकार्य गरी हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी महानुभावहरू जो आज प्रशंसा पत्र सङ्गठन प्रमुखज्यूबाट, प्रमुख अतिथिज्यूबाट प्राप्त समेत गर्नुभएको छ, उहाँहरूलाई बधाई समेत दिन चाहन्छु। र उहाँहरूका अबका दिनमा हामी अझै सहयोगका अपेक्षा समेत गर्न चाहन्छौँ। त्यसै गरी प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गर्ने सवालमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत अन्य महानगरपालिकाहरूबाट हामीलाई सीसीटिभी जडान लगायत विभिन्न हामीसँग स्रोत साधन कम छ, नेपाल सरकारले कम बजेटमा हामी अगाडि बढिरहेका छौँ। हाम्रा चाहिँ यहाँका भवनहरू हेर्न लायक छन्, जुन यहाँ पूर्वज सरहरूले छोडेर जानुभएको भवन छ, त्यसैमा हामी घोडा बाँध्ने ठाउँमा हाम्रा प्रहरीलाई त्यहाँभित्र ब्यारेकको रूपमा राखेर हामीले सेवा दिइरहेका छौँ। र काठमाडौँ उपत्यकामा अहिले सबैतिरको चाप छ, सडक त विस्तार भएका छन्, यहाँ फास्ट ट्र्याक छन्, यहाँ एम्बुलेन्स चलाउनु पर्ने छ, यहाँ देशदेखि विदेशसम्मका भिभिआइपी र भिआइपीलाई डेली डे टु डे सवारी व्यवस्थापनमा आगमनमा एकछिन पनि नरोकिकन सेवा दिनुपर्ने छ। त्यो त 12 घन्टाभन्दा बढी चाहिँ हाम्रा ट्राफिक प्रहरीहरू त्यसमा तैनात भएर हातको सहाराले बाटोमा उभिएर घाम पानी हिलो धुलो नभनिकन दिनु परेको छ। यो अवस्था अहिले अझै चुनौतीको रूपमा रहेको छ र अघि पूर्व सरहरूले यहाँ राख्नुभएको पनि थियो। चुनौतीलाई हामीले अवसरको रूपमा लिएर यहाँको उपत्यका ट्राफिक प्रहरी कार्यालयको नेतृत्व प्रहरी नायब महानिरीक्षक जो अतिरिक्त प्रहरी महानिरीक्षकमा सिफारिस पनि हुनुभएको छ र उहाँसहितको टिमले अहिले 1800 जना प्रहरी, 1804 जना प्रहरीहरू छौँ। दरबन्दी त 1100 मात्रै छ, दरबन्दी पनि बढेको छैन, तर अन्त्यको दरबन्दी ल्याएर हामीले ट्राफिक व्यवस्थापन यहाँहरूसँग सबैसँग स्टेक होल्डर्ससँग सहकार्य गर्दै हामीले गरेका छौँ। अब रह्यो सडकमा आउने चालकहरूसँग डे टु डे त हामी गर्छौँ, तर त्यो चालक सहचालक, सार्वजनिक यातायातको चालक र सहचालक चाहिँ फरक, अनि हामी भिभिआइपी र भिआइपी अथवा मै गाडी चलाउँदा चाहिँ म चाहिँ फरक भन्ने त अहिले अवश्य होइन होला। ट्राफिक प्रहरीको आनी बानी व्यवहार, ट्राफिक प्रहरी यस्तो भयो, जिउरोको गरिमा मिठो बोलीमा हुनुपर्ने, आचार व्यवहार यस्तो हुनुपर्ने, तर पुलिसको व्यवहार रुखो भयो, ट्राफिक प्रहरीको रुखो भयो हामी भन्छौँ। तर हामी गाडी चलाएर जाँदा त्यो ट्राफिक प्रहरी सहचालक र चालक सार्वजनिक यातायातको मात्रै त होइन होला नि त, त्यसको लागि मात्रै बसेको होइन होला नि त। सडकमा गुड्ने कुनै पनि सवारी साधनलाई त्यसलाई ल इन्फोर्समेन्ट गर्नु बसेको, त्यसलाई व्यवस्थापन गर्नु बसेको प्रहरीमाथि हामीलाई चाहिँ आचरण व्यवहारका कुराहरू आउँछन्, रुखो व्यवहार भन्ने कुरा आउँछन्। तर त्यहाँ म यो तहको बुझिनस्, तेरो हाकिमलाई यति बेला राति 1 बजे तेरो हाकिमलाई फोन लगाउँछु म, कुरा गर भनेर हाम्रा ट्राफिक प्रहरीलाई दिने चलन पनि छ। त्यस कारणले म विनम्रताका साथ अनुरोध गर्दछु, हाम्रा बानी आनी बानी, हामी सेवाग्राहीका आनी बानी, हाम्रा चालकका आनी बानी पनि सुधार भयो भने अवश्य पनि हामी ट्राफिक प्रहरीको पनि सुधार हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मेरो अनुरोध छ, कम्तीमा चालक भइसकेपछि हामी सबै बराबर चालक हौँ भन्ने भावनामा रहेर अगाडि बढ्न पनि म अनुरोध गर्दछु। र आज अलिकति लामो पनि मैले राखेँ, हुन त धन्यवाद ज्ञापनको क्रममा मलाई यति राख्नु पनि थियो र यति ठुलो कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद, अहिले धेरै व्यस्त समयको बावजुद हाम्रो सङ्गठन प्रमुखले जुन एउटा समय उपलब्ध गराएर हामीलाई यो एउटा ट्राफिक यो मिरर 2024 को एउटा जुन विमोचन पनि भयो, यहाँ प्रशंसा पनि वितरण भयो र निर्देशन र मन्तव्य पनि भयो। यसका लागि म उपत्यका प्रहरी कार्यालयको तर्फबाट श्रीमान प्रहरी महानिरीक्षकज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यस्तो व्यस्त बावजुद पूर्व प्रहरी प्रहरी महानिरीक्षकज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण तह तबकाका तपाईँ हामी सबै यहाँ आएर केही सुन्ने पनि मौका पायौँ र हामीलाई समय उपलब्ध गराइदिएर यो कार्यक्रमलाई एउटा भव्यताका साथ एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा पहिलोपटक यो सुरुवात गरेको यो मिरर, ट्राफिक मिरर 2024ले अवश्य पनि धेरै यसले कोसे ढुङ्गाको रूपमा रहेर आगामी दिनमा यसलाई परिमार्जनसहित ट्राफिक व्यवस्था गर्न सहज हुने अपेक्षाका साथ यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता र धन्यवाद दिँदै मेरा धन्यवादका मन्तव्यलाई यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।